एनपीएलमा देखिँदैछ कहिल्यै नदेखिएको रौनकता, ८वटै टिम उपाधिका दाबेदार, को बन्ला च्याम्पियन? नेपाली क्रिकेटको सबैभन्दा ठूलो फ्रेन्चाइज प्रतियोगिता नेपाल प्रिमियर लिग एनपीएल दोस्रो संस्करणसँगै फेरि फर्किन तयार भएको छ। मंसिर 1 गतेदेखि सुरु हुने यो सिजनले देशभरका क्रिकेट प्रेमीमा नयाँ उत्साह भरिदिएको छ। गत वर्षको कमजोरी सुधार्दै आठै टिमले यसपटक रिस्टार्ट मोडमा प्रवेश गरिसकेका छन्। यसपालिको सबैभन्दा ठूलो आकर्षण त्रिवी मैदानमा पहिलो पटक डे नाइट खेल, फ्लड लाइटको चमक र आकर्षक सिट सहितको नयाँ रंगशाला हो। पहिलो सिजनमा जनकपुर बोल्ट्सले उपाधि उचालेको थियो भने सुदूरपश्चिम रोयल्स उपविजेता बनेको थियो। कर्णाली याक्स र चितवन राइनोज पनि प्लेअफसम्म पुगे, तर बाँकी टिमहरूको प्रदर्शन बिर्सन लायक रह्यो। यही कारण यसपटक सबै टोलीले नयाँ रणनीति, नयाँ संयोजन र नयाँ नेतृत्वलाई लिएर मैदानमा उत्रिँदैछन्। यस वर्षको अर्को रोमाञ्चक पक्ष भनेकै प्रशिक्षकहरूको भिडन्त। 8 टिम 8 फरक रणनीति, 5 विदेशी र 3 नेपाली प्रशिक्षक बीचको टक्करले प्रतियोगितालाई अझ प्रतिस्पर्धी बनाएको छ। विराटनगर किङ्स र काठमाडौँ गोर्खासले त नेपाललाई विश्वकपसम्म पुर्याएका दुई चर्चित नामहरू पुबुदु दासानायके र मोन्टी देसाईलाई मुख्य प्रशिक्षकका रूपमा मैदानमा उतार्दैछन्। 2014मा नेपाललाई पहिलो पटक विश्वकप खेलाएका पुबुदु दासानायके फेरि नेपाली फ्रेन्चाइज क्रिकेटमा फर्किएका छन्। पहिलो सिजन बिर्सन लायक रहे पनि विराटनगरले यसपटक स्टार खेलाडीहरू Faf du Plessis, Martin Guptill र जर्ज मुन्से सहित बलियो टिम बनाएको छ। सन्दीप लामिछानेको स्पिन नेतृत्व, विदेशी शक्तिशाली ब्याट्सम्यान र पुबुदुको अनुभव, यी सबैले विराटनगरलाई उपाधि दावेदार बनाउने वातावरण निर्माण गरेका छन्। साबिक विजेता जनकपुर बोल्ट्सले यसपटक वेस्ट इन्डिज पृष्ठभूमिका अनुभवी प्रशिक्षक शिवनारायण चन्द्रपललाई टोलीको मुख्य जिम्मेवारी दिएका छन्। नेपाली क्रिकेटमा पहिलो पटक आएका चन्द्रपललाई यहाँको पिच, मौसम र खेलाडीको शैली नयाँ भए पनि उनको अन्तर्राष्ट्रिय अनुभवले जनकपुरको उपाधि रक्षा अभियानलाई बलियो बनाएको छ। भारतका पूर्व फास्ट बलर टिनु योहानाले लुम्बिनी लायन्स सम्हाल्दैछन्। रणजी ट्रफी र आइपिएल अनुभव बोकेका उनले लुम्बिनीलाई प्ले अफमा फर्काउने दृढता देखाएका छन्। पहिलो सिजनमा कमजोर प्रदर्शन गरे पनि नयाँ रणनीति र नयाँ अनुशासन सहित लुम्बिनीले जोरदार पुनरागमनको संकेत गरेको छ। नेपाली क्रिकेटमा सबैभन्दा भावनात्मक नामहरूमध्ये एक मोन्टी देसाई। विश्वकपमा नेपाललाई डोराएका यिनै मोन्टी यसपटक काठमाडौँ गोर्खाजका मुख्य प्रशिक्षक छन्। उनले नेपाली खेलाडीको मनोविज्ञान, त्रिवीको पिच र दबावको खेल कसरी खेलिन्छ सबै जान्दछन्। उनी फर्केपछि समर्थकहरूमा उत्साह झनै चुलिएको छ। पोखरा एभेन्जर्सले आफ्नो पुरानो प्रशिक्षक राजीव कुमारलाई फेरि निरन्तरता दिएको छ। पहिलो सिजन महँगो टिम भएर पनि खराब खेल्यो। यो पटक ऊ आफ्नो छवि र टिमको भरोसा दुवै जोगाउन निर्णायक चुनौतीमा छन्। कर्णाली याक्सले नेपाली राष्ट्रिय टोलीका पूर्व कप्तान ज्ञानेन्द्र मल्ललाई फेरि विश्वास गरेको छ। पहिलो सिजन प्लेअफ पुगेको टोली यसपटक फाइनलको यात्रा पूरा गर्ने लक्ष्यमा छ। चितवन राइनोजले पूर्व फास्ट बलर कलाम अलीलाई मुख्य प्रशिक्षक बनाएको छ। उनी युवा खेलाडी कुशल मल्लको नेतृत्वमा आक्रामक क्रिकेटको रणनीतिमा देखिन्छन्। सुदूरपश्चिम रोयल्सले आफ्नो उपविजेता टाइटललाई यो पटक उपाधिमा बदल्ने लक्ष्य लिएर अनुभवी प्रशिक्षक जगत टमाथालाई निरन्तरता दिएको छ। नेपाली खेलाडीको क्षमता र त्रिवीको पिच दुवैमाथि गहिरो पकड भएका टमाटाको रणनीति यस सिजन बढी प्रभावशाली हुने अनुमान छ। दोस्रो सिजनको एनपीएल केवल प्रतियोगिता होइन, नेपाली क्रिकेटको परिवर्तित रूपको संकेत हो। डे नाइट खेल, फ्लडलाइट, स्टार विदेशी अनुबन्ध र अन्तर्राष्ट्रिय स्तरका प्रशिक्षकहरूको भिडन्त यस वर्ष एनपीएलमा नेपाली क्रिकेटमा कहिल्यै नदेखेको उचाइमा पुग्दैछ।